नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। आज भने गुरुङ मगर कपाल च्यानलमा म मादल लिएर यहाँहरू माझमा फेरि पनि मादल सिकाउनको लागि उपस्थित भइसकेका छौँ। गुरुङ मगर कपाल च्यानललाई माया गर्नुहुने, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहुने यहाँ सम्पूर्णप्रति हार्दिक सम्मान अनि फेरि नमन व्यक्त गर्न चाहन्छु। गुरुङ मगर कपाल च्यानलमा रहेको जति पनि भिडियोहरू छ, यहाँहरू मादल सिक्न चाहनुहुने इच्छुक महानुभावहरूको लागि एकदम उपयोगी भिडियोहरू चाहिँ अपलोड गरिरहेका छौँ। यो च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। आज भने तिज नजिकै गरिरहेको बेलामा खेम सेन्चुरीको अत्याधिक रुचाएको गीत हेरन मायाले मै राम्रो छैन र यो गीतमा चाहिँ हामी यहाँहरूलाई मादल सिकाउन गइरहेका छौँ। यो गीतमा आवाज खेम सेन्चुरी अनि निरुता पुनको रहेको छ भने यसको शब्द चाहिँ नेत्र अर्यालको रहेको छ अनि त्यसपछि यसको म्युजिक चाहिँ खेम सेन्चुरीकै रहेको छ है त। यो गीतमा चाहिँ यहाँहरूलाई एकदम सजिलो सरल तरिकाले चाहिँ मादल सिकाउने कोसिस गर्नेछौँ। आउनुहोस् यो भिडियो यहाँहरूको लागि है त। जुङ्गाको रेखी बसेको देखी हेरन मायाले मै राम्रो छैन र, हेरन मायाले मै राम्रो छैन र, ओ हेरन मायाले मै राम्रो छैन र, हेरन मायाले मै राम्रो छैन र। ल, यो चाहिँ मैले यसरी बजाएँ, यहाँहरूलाई कस्तो लाग्यो यो बिट है? एकदम सरल तरिकाले बजाउन कोसिस गरेका छौँ। यहाँहरूले सजिलैसँग यो भिडियोको चाहिँ कसरी बजाएको भन्ने विषयमा चाहिँ जान्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ यो एकदम सरल तरिकाले सिकाएको छौँ। तिज नजिकै नै छ, तिजको लागि यो भिडियो एकदम स्पेसली हुनसक्छ, यहाँहरूको लागि एकदम उपयोगी हुनसक्छ भन्दै यो गीतमा कसरी बजाउनु त नि है त। हे जुङ्गाको रेखी बसेको देखी, यो गीतमा चाहिँ जुङ्गाको रेखी अनि बसेको देखी एउटै छोटो लाइनमा नै ट्याक्क मिलेको गीत छ कि यो चाहिँ हैन। बसेको देखी गर्ने बित्तिकै खत्ताङ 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 खत्ताङ, यति खत्ताङ खत्ताङ खत गरेर यसलाई बेस पनि यसरी छोप्ने हैन, खत खत्ताङ खत्ताङ यति गर्ने, ताङमा पनि छोप्ने, खतमा पनि छोपिरहने, यो बेसलाई चाहिँ छोइरहने। यो गऱ्यो भने चाहिँ यो पन्चिङ अलि राम्रो आउँछ कि, पन्चिङ मतलब अलिक पावर हुन्छ नि, अलिक ढ्याक्क ढ्याक्क जान्छ कि योमा चाहिँ। ल जस्तै यो एकदम फितलो आयो नि त, यो फितलो अलि फितलो आयो, यो छोपेर हेर्छु है म, अलि पावर आयो नि त्यसले होइन। यो पन्चिङ चाहिँ अलि ढ्याक्क ढ्याक्क जान्छ कि, अनि त्यस कारणले पनि यो बेस पनि अलिअलि खेलिँदा पनि यो सानो सानो कुराहरूले पनि अलि छुट्टै फरक दिलाउन सक्छ। त्यस कारणले एकदम सिम्पल छ, खत्ताङ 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 मात्रै गर्ने है त। हेरन मायाले मै राम्रो छैन र, यति ताना घिना घिना ताङ गरेर काट्ने, ताना घिना घिना ताङ यति गर्ने। हेरन मायाले मै राम्रो छैन र, यति ताना घिना घिना ताङ। जहिले पनि बेस बजाउँदा ट्रेबल हल्का छोइरहेको हो नि, ट्रेबल बजाउँदा बेस हल्का छोइरहेको भयो भने यताको बज्दाखेरि यताको आवाज रन्केर जान पाउँदैन, अनि फेरि पन्चिङ पनि राम्रो आउँछ। अनि त्यसपछि यता बेस बजाउँदाखेरि ट्रेबल छोप्यो भने ट्रेबल बेसमा बजिरहँदा ट्रेबलको चाहिँ आवाज बाहिर आउँदैन, अनि त्यो पन्चिङ पनि अलिकता केही हदसम्म राम्रो सुनिन्छ। त्यस कारणले त्यो चाहिँ एकदम प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। हेरन मायाले मै राम्रो छैन र, ताना घिना घिना ताङ, यति ताना घिना घिना ताङ गरेर काट्ने है त, यति। हेरन मायाले मै राम्रो छैन र, यति ताना घिना घिना ताङ यति काट्ने। अनि त्यसपछि घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ सिधै बजाउने, एकदम झ्याउरे। घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ, यसलाई नै घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ, टाइमिङ यति आउनु पऱ्यो हजुरहरूको। घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ यस्तो। हेरन मायाले मै राम्रो छैन र, हेरन मायाले मै राम्रो छैन र। यो चाहिँ दुईचोटि गाउँदासम्म, जस्तै हेरन मायाले मै राम्रो छैन र, यो एकचोटि भयो, फेरि हेरन मायाले मै राम्रो छैन र, यो दुईचोटिसम्म चाहिँ सिधै बजाइदिने हैन। जस्तै सुरुमा कस्तो भयो, हेरन मायाले मै राम्रो छैन र, ओ हेरन माया, अब दुईचोटि बजाइदिने यो घिन्ताङ खत घिन्ताङ, यो दुईचोटिसम्म बजाइदिने। हेरन मायाले मै राम्रो छैन र, हेरन मायाले मै राम्रो छैन। अब चाहिँ घिना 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 यो हान्नु होला है। अनि सुरुमा दुईचोटिसम्म घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ मात्रै बजायो झ्याउरे हैन। घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ यति मात्रै बजायौँ हैन। यो दुईचोटि गीत दोहोरिँदासम्म यो बजायो हामीले। अनि त्यसपछि घिना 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 गरेर काट्यो, घिना घिना घिना। जस्तै यो घिन गरेर ट्रेबल छ भने घिना घिना घिना, त्यसपछि सिङ्गल सिङ्गल बजाउने, अझै स्लोमा हेर्नु है त। यस्तो घि गर्दा यसरी ट्रेबल छोप्यो, घिना घिना घिना, त्यसपछि सिङ्गल सिङ्गल घिना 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 बजाउने है त। यति काट्ने। हेरन मायाले मै राम्रो छैन र, ओ हेरन मायाले मै राम्रो छैन र, ओ हेरन। अब पछि अलि पहिला मैले कि यस्तो गर्थ्यो कि यस्तो सिकाउँथ्यो हैन, अहिले चाहिँ अलि फरक तरिकाको है त यो सिकाउनु गइरहेको छौँ आजको बिचमा चाहिँ हैन। यो पनि एकदम राम्रो सुनिन्छ कि, यो पनि एकदम पन्च खालको हैन, छप छप खालको आउँछ कि, यो नाच्न पनि अलिक इन्ट्रेस्ट आउने खालको छ यो बिट हैन। त्यस कारणले यो सिक्न पनि एकदम जरुरी छ हाम्रो म्युजिसियन साथीहरूले। यो चाहिँ घिना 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 काटेपछि अनि घिन घिन ताकिना घिन घिन ताकिना यस्तो घिन घि ता घिन घि घिन घिन ता क घिना यस्तो घिन घि ता घिन घि ता घिना घिन घि ता ता घिना घिन घि ता घिना घिन घि ता घिना टाइपको घिन घि ता अनि फेरि ताक पछि घिना घिन घि ताक घिना घिन घि ताक घिना है, घिन घि ताक घिना घिन घि ताक घिना ताक ताङ बजाएछ सरी ताक है यस्तो ताक घिन घि ताक घिना घिन घि ताक घिना यो बजाउने है त, घिन घि ताक घिना है त। यो घिन सुरुको घिनमा चाहिँ यो क्ल्याप अलिक कडै बजाउने है, यस्तो टाइपको। यो क्ल्याप चाहिँ अलि यो खत चाहिँ अलि यसरी पनि बजाइदिने, यस्तो यस्तो टाइपको आउनु पर्यो। घिन घि ताक घिना घिन घि ताक घिना घिन घि ताक घिना घिन ताक घिना घिन घिन ताक घिना यस्तो टाइपको घिन घि ताक घिना घिन घि ताक घिना घिन घि ताक घिना। यसको टाइमिङ घिन घि ताक घिना घिन घि ताक घिना यस्तो टाइपको आउनु पर्यो यहाँहरूले बजाउँदाखेरि। घिन घि ताक घिना घिन घि ताक घिना यस्तो टाइपको। हेरन मायाले मै राम्रो छैन ताना घिना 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 ताङ हेरन मायाले मै राम्रो।
क ता घिना घिन्ना ताङ ए तानाक ता घिना घिन्ना ताङ घिन्ताङ तानाक ता घिना घिन्ना ताङ घिन्ताङ है त। यति तानाक तानाक ता घिना घिन्ना ताङ घिन्ताङ तानाक ता घिना घिन्ना ताङ घिन्ताङ यति गरेर काट्ने है त लास्टमा चाहिँ। आजको यो तिजको गितमा यो मादल सिकाएको भाग चाहिँ यहाँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट लेख्नु होला हैन। आफूलाई पनि कुनै पनि गीतमा मादल सिक्ने इच्छा चाहना छ भने यहाँहरूले निर्धक्क रूपमा कमेन्ट गर्न सक्नुहुन्छ। मलाई यो गीतमा चाहिँ मादल सिक्ने चाहना छ भनेर कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूको कतिको यो चाहनाहरू चाहिँ मैले सकेसम्म चाहिँ हामीले पुरा गर्ने कोसिस गरिरहेका छौँ। मैले कतिको भिडियो चाहिँ बनाएर पनि हालिदिएको छु हैन। त्यस कारणले पनि यहाँहरूलाई पनि चाहना छ भने लेख्नु पनि सक्नुहुन्छ। कुनै पनि भाकामा मादल सिक्ने चाहना छ भने पनि लेखेर पठाउनु होला भन्दै गुरुङ मगर कपाल च्यानललाई अझसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। नयाँ नयाँ साथीहरूले जोडिनु होला। मादल सिक्न चाहनुहुने स्पेसली मादल सिक्नको लागि चाहिँ गुरुङ मगर कपाल च्यानललाई माया गर्नुहोला। हाम्रो भ्लगहरू पनि आउँछ, त्यस्तै गरेर रमाइलो रमाइलो भिडियोहरू पनि आइरहेको हुन्छ, गरिरहेको हुन्छ बेला बेलामा हैन। त्यो भिडियोहरूलाई पनि माया गरिदिनु होला। हामी स्पेसली चाहिँ मादल नै सिकाउन गइरहेका छौँ आजभोलि। त्यस कारणले पनि मादल सिक्ने एकदम म्युजिकप्रति चाहिँ एकदम इन्ट्रेस्ट गर्ने हाम्रो साथीहरूको लागि, म्युजिसियन साथीहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदम उपयोगी हुनसक्छ हैन। भोलिका दिनहरूमा म्युजिकमै केही गर्छु भन्ने साथीहरूको लागि पनि एकदम उपयोगी हुन्छ। त्यस कारणले पनि आफूमा भएको केही क्षमताहरू चाहिँ यहाँहरूलाई पनि सिकाउने कोसिस गरेँ मैले। सिक्नु होला, आफ्नो लागि चाहिँ एकदम बेस्ट हुनसक्छ भोलिको दिनहरूमा, यो बलियो जग हुनसक्छ भन्दै यो भिडियोहरूलाई माया गर्दै गर्नुहोला। यहाँहरूले जति धेरै माया गर्नुहुन्छ त्यति धेरै नै यहाँहरूलाई हामी भिडियोहरू बनाएर यहाँहरूको निमित्त चाहिँ हामी उपस्थित हुनेछौँ भन्दै गुरुङ मगर कपाल च्यानल हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक सम्मान व्यक्त गर्दै आजको भागबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।